त्यो चुनाव चाहिँ हुन्छ।
अब देशले आर्थिक उन्नति, जुन विकास, सामाजिक सांस्कृतिक सबै उन्नति गर्ने ढोका चाहिँ जेनजीको यो आन्दोलनले खोलेको भन्ने तपाईँको त्यो चाहिँ तपाईँको विश्लेषण हो, त्यसमा आशावादी हुनुहुन्छ तपाईँ?
हाम्रो सुरुमा छलफल भयो। म धेरै आशावादी छु। केही न केही चाहिँ मलाई चाहिँ सबभन्दा देश बन्नको लागि चाहिँ अवरोध भनेकै करप्सन लाग्छ। भ्रष्टाचार धेरै ठुलो रोग थियो यसको, यो देशको भ्रष्टाचार। र के छ भन्दाखेरि चाहिँ राजसत्तामा बस्नेहरूले चाहिँ राष्ट्रलाई र 3 करोड नेपाली जनतालाई नबोक्ने, त्यही आफ्नो आफ्नो चाहिँ परिवार र आफ्नो आफ्नो सन्तानलाई बोक्ने जुन चाहिँ चलन बढेर गयो नि, त्यो कुरामा अलिकति केही ब्रेक लाग्यो भने त देश त अगाडि बढ्ला नि, आशा गर्नुपर्छ।
जेनजीले आन्दोलन गरिसकेपछि अब देशको मुहार फेर्नेतर्फ यो सरकारले काम गर्दैछ, गर्छु भनेको छ, गर्ला। नयाँ म्यान्डेट जनादेश प्राप्त गरेर आउने सरकार कसको आउँछ, के आउँछ त्यो हेर्दै जाउँला।
तर म एक सेन्टेन्स भन्छु, जेनजी आन्दोलनको जुन सन्देश छ नि र जुन भविष्य छ नि, त्यो नयाँ पुस्ताको भोटरमा गएर जोडिएको छ है। फेरि त्यसलाई रोक्ने भनेको चाहिँ जेनजी आन्दोलनको भावनालाई र सन्देशलाई चाहिँ रोक्न खोजिएको म चाहिँ मान्दछु। त्यसै कारणले त्यो 27 लाख छ कि 20 लाख छ, 30 लाख छ, त्यसलाई चाहिँ के छ भने खोल्नुपर्छ। त्यसलाई चाहिँ भोटर लिस्टमा नहालिकन त चाहिँ चुनावको भोट हाल्ने उमेरकाले चुनावमा भोट हाल्न पाएन भने त के औचित्य भयो त्यो चुनावको?
चुनावको घोषणा पनि भयो, हामीले पनि विभिन्न कोणबाट विभिन्न विषयमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। अब यो चुनावै होला कि नहोला भन्ने संशय पनि छ जस्तो लाग्छ यहाँलाई कि अब चुनाव त चुनाव हुन्छ?
मलाई लाग्दैन त्यो चुनाव हुन्छ, चुनाव हुन्छ,
सुशीला कार्कीको नेतृत्वले जुन चुनाव गर्नकै लागि बनेको सरकारले चुनाव गराएरै छाड्छ।
चुनाव हुन्छ, चुनाव हुन्छ।
अब यी पुराना दलहरूलाई सहमतिमा नल्याउँदा चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ?
सहमतिमा को सबै आइसके नि। यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा। जेनजी पुस्तालाई के लागिरहेछ भने अब 5 वर्षको लागि हामी एउटा कार्यकारिणी प्रमुख छान्छौँ यो चुनावमा भन्ने छ।
हरेक पार्टीमा नयाँ खालको चाहिँ रणनीति लिएको देखिन्छ। अब यो पुराना ठुला दलहरूले नेतृत्व छोड्दैमा समस्याको समाधान हुने देख्नुहुन्छ कि
यो कुरा नभन्ने हो भने म चाहिँ नैतिक रूपले बन्धनमा पर्छु। मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा। यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त्यो उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो।
पूर्णकालीन सरकारले जस्तै यो सरकारले पनि यो यो काम गरिदियोस् भन्ने अपेक्षा राख्नुलाई कसरी लिनुहुन्छ र ती अपेक्षा राख्ने जेनजी पुस्तालाई तपाईँको सुझाव के छ? यो पूर्णकालीन सरकार होइन, यो अल्पकालीन 6 महिनाको अन्तरिम सरकार हो, त्यसकारण यसले यो यो मात्रै गर्न मिल्छ, धेरै आशा नगरौँ भन्न चाहनुहुन्छ या यो सरकारले यी काम चाहिँ गर्नैपर्छ?
यो सबभन्दा अब अहिलेको जेनजी पुस्तालाई चाहिँ के लागेको हुनसक्छ भने दुईवटा कुरा चाहिँ, अब यो संविधान ऐन कानुन नियम उनीहरूलाई थाहा छैन, बिचरा थाहा छैन। त्यो ट्र्यापमा यो आन्दोलन त्यहाँ छिरिसक्यो। अब आन्दोलनको सफलतासँगै प्राइम मिनिस्टर सुशीला कार्की बनाउँदैखेरि संविधानबाट बनाइएको छ, आवश्यकताको सिद्धान्त पनि तानिएको छ, संविधान पनि तानिएको छ। जेनजी पुस्तालाई के लागिरहेछ भने अब 5 वर्षको लागि हामी एउटा कार्यकारिणी प्रमुख छान्छौँ यो चुनावमा भन्ने छ। यो संविधानले त्यो बाटो दिएको छैन। जेनजी पुस्तालाई केही कुरा यो पुरानो पुस्ताले बुझाउनु पर्ने छ इमान्दारीपूर्वक कि यो मुलुकमा यस्तो खालको राजनीतिक प्रणाली छ र यस्तो खालले चाहिँ हामी अगाडि बढ्न खोजेका छौँ भनेर। त्यहाँ उनीहरूमा फ्रस्ट्रेसन आउन सक्छ। वास्तवमा मलाई मेरो घरमै मेरो केटाकेटीले भन्छन् अब अमुक मान्छे प्राइम मिनिस्टर भयो भने मात्रै चाहिँ देश सप्रिन्छ भन्छन्। त्यो भनेको चाहिँ उनीहरू त्यसलाई भोट हाल्न चाहन्छन्, तर उनीहरूले हालेको व्यक्ति चाहिँ त्यो प्राइम मिनिस्टर बन्दैन। भनेको मतलब यो कार्यकारिणी प्रमुखको खोजी चाहिँ अहिले जेनजी पुस्ताले गरेको हो, जुन कुरा यो संविधानमा छैन। त्यतिखेरै आन्दोलनकै बलमा त्यसलाई चाहिँ डिक्लेयर गरिदिएको भए के हुन्थ्यो, त्यो भिन्दै कुरा हो। अब आन्दोलनको बलमा त्यो कुराहरू चाहिँ त्यहाँ चाहिँ अब हुन सकेन या भएन। यही संविधानलाई टेकेर यसैलाई चाहिँ बचाउँदै अगाडि बढाउँदै जाँदाखेरि होइन, सायद जेनजी पुस्ताले पनि त्यस्तो ठुलो तयारी गरेको थिएनन् होला होइन। अब यही ओमप्रकाश शर्मै चाहिँ अब अहिले जुन जेनजी पुस्ताको चाहिँ एउटा चाहिँ कानुनी सल्लाहकार हो भने त र उनले उनीहरूलाई बुझाउनु पर्यो के छ भने संविधानमा के व्यवस्था छ, हामी कुन सिस्टममा छौँ, तिमीहरूको भविष्य कसरी निर्धारण हुन्छ। अब साँच्चै नै सत्तालाई चाहिँ नयाँ ढङ्गले निर्माण गर्ने हो भने सबै युवाहरू, युवा पुस्ताहरू मिलेर युवा भर्सेस बुढा भए पनि भयो। अब काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिन्छन् चुनावमा, तिनीहरूलाई त्यो बाध्य पार्नु पर्यो, अरू बाँकी सबै एक ठाउँमा उभिएर पनि जान सक्छन्। ओल्ड गार्डले त अब बिस्तारै बिस्तारै चाहिँ रिक्याप्चर गर्ने अभियानमा लाग्छ त। अब यो सत्तालाई त उनीहरूसँग स्ट्रक्चर छ, उनीहरूसँग राजकाजको संयन्त्र पनि छ, ब्युरोक्रेसी छ उनीहरूको चिनजानको। त्यसै कारणले अब भोलिको दिन त के छ भने अब उनीहरूलाई तपाईँ हामी भन्दैमा चाहिँ चुनावबाट चाहिँ टाढा पनि राख्न सक्दैनौँ, फेरि त्यसले अर्को विद्रोह निम्त्याउँछ पर्मानेन्ट। त्यसै कारणले यो एउटा ठुलो चुनौती के छ भने जेनजी पुस्तालाई कुन अन्तर्गत यो चुनाव हुँदैछ होइन, कसरी यसले प्रधानमन्त्री छान्छ, कसरी कार्यकारिणी छान्छ, यी सबै कुरा चाहिँ बुझाउने दायित्व पनि अब चाहिँ मिडियाको पनि हो।
अब चुनावको घोषणा भइसकेपछि हाम्रो ऐन कानुन अनुसार चाहिँ फेरि भोटर लिस्ट सङ्कलन गर्न पाइँदैन भन्ने खालको रहेछ। तर अब अहिलेको त परिस्थिति हरेक कोणबाट हेर्दा विशेष परिस्थिति हो। अब जेनजीकै कतिपय नागरिकहरूको भोट हाल्ने अधिकार नहुन सक्छ, उनीहरूलाई समेट्नका लागि विशेष व्यवस्था गरेर त्यो यो सरकारले गर्नुपर्छ भन्ने लाग्छ या?
त्यो मलाई लाग्छ यसपालि जेनजी पुस्ता जुन छन् नि, मैले अलिकति केही अगाडि हेरेको थिएँ, झन्डै 30 लाख नयाँ भोटर तयार भएछन्। 30 लाख, 27 लाख कति थिए, मैले आजभन्दा एक महिना अगाडि सुनेको पनि थिएँ र हामीले कहाँ छलफल पनि गरेका थियौँ। 27 लाख नयाँ चाहिँ भोटर तयार भएछन्, तिनीहरूलाई भोट हाल्ने व्यवस्था गर्नु पर्यो। जेनजी पुस्ताको जुन भोट हाल्ने अधिकार छ त्यसलाई चाहिँ अब धेरै पर्दैन, अनलाइनबाट एक महिनाभित्रमा या 15 दिनभित्रमा ल भोटर लिस्ट चाहिँ अब चाहिँ मा चाहिँ इनरोल गर्ने भनेर भन्यो भने आज अब आइटीको जमानामा त ट्याब धेरै लाग्दैन, के फरक पर्छ, त्यो त गर्न सकिन्छ, गर्नु पनि पर्छ, गर्नुपर्छ।
अब पुराना दलहरूको नेतृत्व यस अगाडि पनि असन्तुष्ट पक्षहरूले त्यसभित्रका दोस्रा पुस्ताले चाहिँ असन्तुष्टि जनाइरहेको अवस्थामा अहिले जेनजीको आन्दोलनपछि त्यो झन् उत्कर्षमा गएको छ। राजीनामा माग्नेदेखि अब हामी यो पार्टीमा जे जति नेतृत्वले गल्ती गर्यो अथवा हामीले गल्ती गऱ्यौँ, हामी क्षमा प्रार्थी छौँ, आत्मालोचना गर्छौँ र नयाँ ढङ्गले सुध्रिन्छौँ, नयाँ खालको चाहिँ रणनीति लिएको हरेक पार्टीमा देखिन्छ। अब यो पुराना ठुला दलहरूले नेतृत्व छोड्दैमा समस्याको समाधान हुने देख्नुहुन्छ कि अरू के हुनुपर्छ? उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
होइन, अब यस्तो छ, मेरो सुझाव त के छ भने पुरानो दलहरूले आज अहिले तुरुन्तै यतिखेरै तिनटैले चाहिँ सामूहिक रूपमा राजनीतिबाट सन्यास लियो भने तिनटै पार्टीको चाहिँ भलो हुन्छ, पहिलो कुरा त्यो हो। फेरि यो कुरा मलाई भन्ने, यो कुरा नभन्ने हो भने म चाहिँ नैतिक रूपले बन्धनमा पर्छु। मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। अब तर अब नयाँ कस्तो आउँछन् त्यो त समयले भन्छ होइन, तर नयाँ अब दुवै तिनै पार्टीहरूमा जो आउँछन् त्यो नयाँ आउँछ। यसो हेर्दाखेरि दोहोरिने चान्स कसैको पनि छैन। त्यसै कारणले अब यो त एकदमै स्वाभाविक हो नि, उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा, होइन।
उनीहरूले नै सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचार झन्झन बढेको छ।
अनि होइन यो आन्दोलन नै काफी छ नि, आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि यो त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्। यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ। कति त्यहाँ इमान्दार सक्षम होइन के गरौँ भन्ने कार्यकर्ताहरू पनि थियो होला नि, तिनीहरू पनि अब अहिले त बिस्तारै बिस्तारै चाहिँ अब झोले दास भनेर टाइटलबाट वशीभूत भइसके होइन,
अब यो निर्वाचनको घोषणा भइसकेको अवस्थामा नामावली सम्बन्धी विषयमा कानुनी कमजोरी र त्रुटिहरू छन् भनेर पूर्व निर्वाचन आयुक्तहरूले पनि अहिलेको सरकारलाई सुझाइरहेको अवस्थामा तपाईँले भन्नुभयो झन्डै 27 देखि 30 लाखको हाराहारीमा
त्यस्तो लाग्छ मलाई। म त्यस्तो मैले अनुमान गर्दै थिएँ, म हेर्दै थिएँ, मैले समेट्नु स्योर।
जति हुन् उनीहरू समेटिनुपर्छ भन्ने कोणबाट यहाँको विश्लेषण आइसकेको अवस्थामा र अहिले यी पुराना दलहरूकै कारणले यो अवस्था आयो। जेनजीले आन्दोलन गरिसकेपछि अब देशको मुहार फेर्नेतर्फ यो सरकारले काम गर्दैछ, गर्छु भनेको छ, गर्ला। नयाँ म्यान्डेट जनादेश प्राप्त गरेर आउने सरकार कसको आउँछ, के आउँछ त्यो हेर्दै जाउँला। अन्त्यमा
अनि म एक सेन्टेन्स भन्छु, जेनजी आन्दोलनको जुन सन्देश छ नि र जुन भविष्य छ नि त्यो नयाँ पुस्ताको भोटरमा गएर जोडिएको छ है। फेरि त्यसलाई रोक्ने भनेको चाहिँ जेनजी आन्दोलनको भावनालाई र सन्देशलाई चाहिँ रोक्न खोजिएको म चाहिँ मान्दछु। त्यसै कारणले त्यो 27 लाख छ कि 20 लाख छ, 30 लाख छ, त्यसलाई चाहिँ के छ भने खोल्नुपर्छ। त्यसलाई चाहिँ भोटर लिस्टमा नहालिकन त चाहिँ चुनावको भोट हाल्ने उमेरकाले चुनावमा भोट हाल्न पाएन भने त के औचित्य भयो त्यो चुनावको?
अब अर्को चाहिँ के छ भने विदेशमा रहेका नेपालीहरूलाई पनि त्यो भोटिङ राइट दिनुपर्छ भनेर यस अगाडि पनि ठुलै चर्चा भयो। अहिले त परिवर्तित अवस्था हो। जे जे चाहिँ पहिला असम्भव बनाएका थिए त्यो सम्भव बनाउने बेला पनि हो, किनभने अब फेरि अर्को आन्दोलनको।
मलाई लाग्छ त्यो पनि गर्नु पर्थ्यो होला, त्यो गर्नुपर्छ र त्यो गर्न सकिन्छ। अहिले मलाई थाहा छैन, डिजिटल यत्रो देवा चाहिँ समयमा होइन संसारभरि भइरहेको छन्। यौन केटाहरूलाई चाहिँ 100 जनालाई 50 जनालाई चाहिँ राख्ने, ल यो जे जे चाहिँ IT base जे जे काम छ त्यो चाहिँ हामी चाहिँ फटाफट गरौँ भनेर एउटा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ खोलेर दियो भने मलाई लाग्छ यो अहिलेको यो जेनजी ग्रुपले नि यो सब कुरा चाहिँ मतलब जोड्न सक्छ होला, यत्रो आन्दोलन गर्न सकेको छ। यो काम चाहिँ जेनजीहरूलाई दिएको हुन्छ क्या पुस्तालाई,
अब अन्त्यमा चुनावको घोषणा पनि भयो, हामीले पनि विभिन्न कोणबाट विभिन्न विषयमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। अब यो चुनावै होला कि नहोला भन्ने संशय पनि छ जस्तो लाग्छ यहाँलाई कि अब चुनाव त चुनाव हुन्छ?
मलाई लाग्दैन त्यो चुनाव हुन्छ, चुनाव हुन्छ,
सुशीला कार्कीको नेतृत्वले जुन चुनाव गर्नकै लागि बनेको सरकारले चुनाव गराएरै छाड्छ।
चुनाव हुन्छ, चुनाव हुन्छ।
अब यी पुराना दलहरूलाई सहमतिमा नल्याउँदा चाहिँ कतिको चुनौतीपूर्ण हुन सक्छ?
सहमतिमा को सबै आइसक्यो नि, एमाले चुनावको लागि तयार भएको भन्ने आइसकेको छ। गगन थापाको मैले स्टेटमेन्टै पढेर छु होइन, संसद पुनर्स्थापनाको माग चाहिँ बेकार भइसक्यो त्यो होइन। चुनाव हुन्छ हो, के कालो कोटेहरू जान्छन् के छ भने अदालतमा जान्छन्, यो संवैधानिक भएन भन्छन्, यो कानुन मिलेन भन्छन्। राजनीतिक पार्टी चुनावमा गएर माहौल चुनावको बन्ने अवस्था सुरु भइसक्यो र चुनाव चाहिँ हुन्छ।
अब त्यसो भए
नेपालमा उत्सवको रूपमा चुनाव हुने देश हो नि यो, त्यो चुनाव चाहिँ हुन्छ।
अब देशले आर्थिक उन्नति, जुन विकास, सामाजिक सांस्कृतिक सबै उन्नति गर्ने ढोका चाहिँ जेनजीको यो आन्दोलनले खोलेको भन्ने तपाईँको त्यो चाहिँ तपाईँको विश्लेषण हो, त्यो त्यसमा आशावादी हुनुहुन्छ तपाईँ?
हाम्रो सुरु छलफल भयो, म धेरै आशावादी छु। केही न केही चाहिँ मलाई चाहिँ सबभन्दा देश बन्नको लागि चाहिँ अवरोध भनेकै करप्सन लाग्छ। भ्रष्टाचार धेरै ठुलो रोग थियो यसको, यो देशको भ्रष्टाचार। र के छ भन्दाखेरि चाहिँ राजसत्तामा बस्नेहरूले चाहिँ राष्ट्रलाई र 3 करोड नेपाली जनतालाई नबोक्ने, त्यही आफ्ना आफ्ना चाहिँ परिवार र आफ्नो आफ्नो सन्तानलाई बोक्ने जुन चाहिँ चलन बढेर गयो नि, त्यो कुरामा अलिकति केही ब्रेक लाग्यो भने त देश त अगाडि बढ्ला नि, आशा गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र विचारप्रति आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धन्यवाद।
जेनजीले आन्दोलन गरिसकेपछि अब देशको मुहार फेर्नेतर्फ यो सरकारले काम गर्दैछ, गर्छु भनेको छ, गर्ला। नयाँ म्यान्डेट जनादेश प्राप्त गरेर आउने सरकार कसको आउँछ, के आउँछ त्यो हेर्दै जाउँला। अन्त्यमा।
अनि म एक सेन्टेन्स भन्छु, जेनजी आन्दोलनको जुन सन्देश छ नि र जुन भविष्य छ नि त्यो नयाँ पुस्ताको भोटरमा गएर जोडिएको छ है। फेरि।